Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न पक्षका विषयमा छलफल, बहस र वकालत गर्दै आएको कार्यक्रम डेभलपमेन्ट फोरमले आज एउटा नयाँ विषय उठान गर्दैछ। दर्शकवृन्द, दलित समुदाय वर्षौंदेखि राज्यका नीति र व्यवहार र सँगसँगै सोचका कारण असमानपूर्ण व्यवहार झेल्न बाध्य छ। यो अवस्थालाई निर्मूल गर्नका लागि वर्तमान नेपालको संविधान कतिको सामर्थ्यवान छ, यो विषयमा आज हामीले छलफल गर्नका लागि नागरिक समाजका अगुवा एवं दलित गैर सरकारी संस्था महासंघका महासचिव जेबी विश्वकर्माज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
भर्खरै संविधान जारी भएको छ। तपाईँ दलित समुदायका मुद्दाहरूलाई वर्षौंदेखि उठाएर गाउँ बस्तीदेखि राजधानीका सडकसम्म तताउनका लागि अग्रसर अगुवा मान्छे पनि हुनुहुन्छ। वर्तमान नेपालको संविधानले दलितका मुद्दाहरूलाई समेट्न सकेको छ या छैन या आंशिक रूपमा छ, के छ?
यसमा सबै सम्पूर्ण यो टेलिभिजन हेरिनुभएका महानुभावहरूलाई विजयदशमीको शुभकामना दिँदै र म यो संविधानले अहिलेको नयाँ संविधान 2072 ले दलित समुदायलाई के कति हक अधिकार दियो र कति दिएन भन्ने बारेमा जुन अन्तिम संविधान योभन्दा धेरै चाहिँ अग्रगामी, धेरै अग्रगामीमा थियो र अन्तिम संविधानमा भएका कुराहरू पनि यसमा काटेर आएका छन्। दुर्गा जस्तै अब समानुपातिक अहिले समावेशी मात्रै भनेर राखिएको छ।
जस्तो
अब जस्तै राज्यको हरेक प्रतिनिधित्वमा चाहिँ निकायमा प्रतिनिधित्व गराउँदाखेरि अब समावेशी भने समावेशी भन्नाले त अब सोलो डोलो मात्रै देखियो। दलित समुदाय, जनजाति, महिला, मधेसी र पिछडिएको वर्गहरूलाई, सीमाङ्कृत अल्पसङ्ख्यकहरूलाई एकदमै चाहिँ समानुपातिक तरिकाले, जस्तै दलितहरूको 14.2 छ, जनजातिहरूको 37% छ, मधेसीहरूको त्यस्तै छ, महिलाको चाहिँ 51% छ भनौँ न। यसमा महिलाको कुरा गर्दाखेरि दलित महिलाहरूको पनि त्यहाँ चाहिँ जस्तै महिलाकोहरूको हकको अधिकारको कुरा गर्दाखेरि समावेश गर्ने कुरामा दलित महिलालाई त्यहाँ जोडियो, त्यहाँमा ब्राह्मण छेत्रीहरू चाहिँ ठकुरीहरू, छेत्रीहरू, अब तराईबाट गराइयो भने तराईका यादवहरू उनीहरूको मात्रै गराइन्छ कि। मधेसी भन्दाखेरि मधेसीमा मधेसी समुदायले पनि जस्तै उपेन्द्र यादव, महेन्द्र ठाकुरहरूले पनि उही ठाकुर यादवहरूको मात्रै वकालत गर्ने कि। त्यहाँभित्र तराईको समुदायमा मुसर डुमहरू खै त, त्यहाँ दलित समुदायको दलित महिलाहरू खै त, अहिले पनि घुम्टो गरेर त्यहाँ अहिले पनि बाहिर घरभन्दा बाहिर आउन सक्छ दलित महिलाहरू, तिनीहरूको खोजी गर्यो खै त।
होइन महासचिवज्यू, यहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो पहिलेदेखि पनि चर्चामा थियो। जस्तो दलितका लागि, दलित समुदायका लागि दिएका छात्रवृत्ति होस् वा स्थानीय निकाय गाविस जीविसबाट प्रदान गर्ने बजेटहरू हुन्, ती समुदायका उपल्ला त्यहाँभित्रका पनि उपल्ला वर्गले मात्र प्राप्त गरे भन्ने गुनासो आइरहेको बेलामा होइन, त्यसको कार्यान्वयन गर्नका लागि त तपाईँहरू जस्तो संस्थाको पनि सक्रियता हो नि, होइन?
यसमा त हामीले जुन अब छात्रवृत्ति अब वर्षमा 400, 500, कसै 275 अब देखि सुरु गरेर 200देखि सुरु गरेर अलिक जस्तै जो शिक्षा मन्त्रालयले जो वितरण गर्छ स्कुल मार्फत, त्यसमा पनि हामीले धेरै चाहिँ मोनिटरिङहरू अनुगमनहरू गऱ्यौँ। त्यसमा हेडमास्टरहरूले सबैलाई सोलो डोलोमा बाँडिदिएको, दलित नदलित गाउँघरमा झगडा पर्छ, यस्तो पर्छ भने उनीहरूले पाउने सुविधा पनि कटौती गरेको देखियो। र अर्को कुरो त्यहाँ चाहिँ ठुला बडा भनेको अब दलितहरूको खासै त्यस्तो अब गाउँघरमा 200को लागि चाहिँ गाउँबाट ल्याउने 200, 400, 500मा ल्याउने, अब त्यसलाई ठुलो बडा त भन्न मिल्दैन। त्यहाँ अहिले टाढा बाटाहरूले बढी भन्ने जुन आवाज छ, दलित समुदायको जनसङ्ख्याको आधारमा 14.2 छ होल अहिलेको 68को जनगणना अनुसार।
हामी त 20-22कै दाबी गर्छौँ, तर यो सेन्ससमा जनगणनामा अब विभिन्न जातहरू चाहिँ घिमिरे अरू चाहिँ
पहिला चाहिँ जात परिवर्तन गर्ने कारणले गर्दाखेरि कम देखियो। जस्तो महासचिव, संविधान कानुनले अहिलेको अग्रगामी छ र विभेदपूर्ण व्यवहार गरेको छैन, तर व्यवहारमा चाहिँ त्यो समस्या भयो भन्ने यहाँको आशय हो।
यसमा अब कानुनले ठ्याक्कै विभेद गरेको छैन। विगतको अन्तरिम संविधानको ले पनि प्रतिनिधि सभाले नेपालबाटै छुवाछुत मुक्त भन्ने घोषणा गरेको अवस्था हो। र अहिलेको संविधानमा पनि जस्तै अब धारा 40 मा चाहिँ दलितको हक भनेर राखेकै छ, जुन हकमा जुन पूर्ण रूपले भएको छैन त्यसलाई के बल्झाइएको छ भनेपछि फेरि कानुन बनाएर अगाडि बढाउने भन्ने कुरा त्यो
फेरि कानुन कस्तो बन्छ त्यति बेला त्यो आधारमा अधिकार कटौती हुने कि रहने भन्ने कुरा
बेलामा अब अहिले पनि दलितको हकमा चाहिँ कानुन बनाएर चाहिँ अगाडि बढाउने भनेको छ। जस्तै कानुनमा 1 वर्ष कैद 1000 जरिमाना भन्यो भने त्यसको त अर्थ केही पनि छैन छुवाछुत गर्ने मान्छेलाई, वा भनिदिन सक्छ, अब
अथवा वा भनिदिन सक्छ, 1000 जरिमाना वा 1 वर्ष कैद वा दुवै भनिदिन सक्छ।
दुवै भनिदिन सक्छ,
त्यसलाई भोलि प्रयोग गर्ने बेलामा व्यवहारिक रूपमा 1000 जरिमाना छुट्ने स्थिति हुन्छ।
छुट्ने स्थिति छ। त्यसले गर्दा अपराधीहरू उन्मुक्त हुने, उनीहरू मुक्ति पाउने कुरा हुन्छ। त्यसले गर्दा यी कुराहरूमा यो कानुन बनाउँदाखेरि त्यत्तिकै चाहिँ ओझिलो बनाउनु पर्ने हुनसक्छ, यसको आवश्यकता।
तर संविधानमै सबै कुरा लेख्न सम्भव हुन्छ र महासचिवज्यू?
संविधानमा सबै हुँदैन, त्यसलाई चाहिँ कानुन बनाएर नै व्यवस्थापन गर्ने कुरा हो। अहिलेको संविधान दलित समुदायको लागि अपुरो छ। अब चाहिँ अब यो जुन अब यो चाहिँ हिउँदे अधिवेशन भनौँ अथवा यो अब बन्ने व्यवस्थापिका संसदले कानुन बनाएर दलितहरूको समन्वय, जस्तै दलित महिला पिछडा वर्गहरू मधेसीहरूलाई जनजाति आदिवासी जनजातिहरूलाई सबैलाई समेट्ने गरेर कानुन समानुपातिक जस्तै जनसङ्ख्याको आधारमा यदि 14.2% दलितहरूको हो भने दलितहरूले 14.2कै हाराहारीमा संसदमा प्रतिनिधि सभामा आउनु पर्यो, सङ्घीय सभामा आउनु पर्यो। जस्तै चाहिँ निजामती कर्मचारी सङ्घमा पनि त्यसरी नै आउनु पर्यो।
योभन्दा अगाडि त्यस्तो एउटा घटना भयो पनि, जस्तो दलित भन्दा नि मधेसी समुदायको प्रतिनिधित्व पर्याप्त भएन, त्यस कारणले कोटा खाली भयो, त्यस कारणले खुल्ला गरियो भनेर एकचोटि विवादास्पद भएर सर्वोच्च समेत त्यो कुरा पुगेको नजिर पनि छ, होइन?
अब यस्तो हो, अब त्यो एउटा त इच्छा शक्ति हुनु पर्यो, राज्यको राजनीतिक दलहरूको इच्छा शक्ति हुनु पर्यो कि दलित समुदायलाई, मधेसीलाई, जनजातिहरूलाई, महिलाहरूलाई कसरी समेट्ने, पिछडिएको सीमाङ्कित वर्गहरूलाई कसरी समेट्ने भन्ने पहिला त इच्छा शक्ति हुनु पर्यो राज्यको,
भनेको सोच नै फराकिलो हुनु पर्यो।
फराकिलो हुनु पर्यो। अब दलितहरू कमजोर छन्, मधेसीहरू कमजोर छन्, आदिवासी जनजातिहरू कमजोर छन्, महिलाहरूले यो चुला चौकोभन्दा बाहिर आउनु सक्दैनन् भन्ने जुन सोच छ, हाम्रो सामान्य सोच छ नि पुरानो, त्यो सोचले पनि काम गरेको छ क्या।
किन त्यो माथिल्लो तहमा बस्ने व्यक्तिहरूको सोचमा दलित समुदायप्रति यति साह्रो वितृष्णा हो कि अथवा के हो, तपाईँलाई के लाग्छ?
उनीहरूको सोचमा वितृष्णै त अब अहिलेको परिवर्तनले गर्दा वितृष्णै भन्न मिल्दैन। परिवर्तनकारी सोचहरू अगाडि बढेका छन् होइन। अब विभिन्न पार्टीहरूमा चाहिँ दलित समुदायलाई समेट्ने भनेर चाहिँ गरिएको छ। चुनावको बेला घोषणा अब नाराको रूपमा चाहिँ अगाडि घोषणापत्रमा ल्याउने काम त हुन्छ।
त्यो किन हुन सकेन महासचिव? यो असाध्यै गम्भीर कुरा पनि हो नि, होइन?
मैले अघि नै भनिसकेँ, एउटा त यो सोच इच्छा शक्ति नै भएन क्या, राज्य शक्तिको पनि जो सरकारमा बस्नेको पनि इच्छा शक्ति भएन। अर्को जुन जनताबाट उठेका पार्टी गठन भएका जुन चाहिँ दलहरूले पनि जस्तै दलित समुदायलाई यसरी माथि उठाउने उनको सोचै छैन होइन। त्यसले अब यो सीमित कोटाहरू गराएर अगाडि बढाउने, तर अब मुख्य पदहरूमा नलिने क्या। जस्तै मैले अघि नै उदाहरण भने सेनाको चाहिँ माथिल्लो अफसर लेभलमा ल्याउनुपर्छ पर्दैन, त्यो नीति अवलम्बन गर्ने कि नगर्ने। जस्तै लोकसेवा आयोग जस्ता हरेक चाहिँ राज्यको निकाय निर्वाचन आयोगहरू छन्, राष्ट्रिय आयोग छन्, संवैधानिक अङ्गहरू छन्। जस्तै नेपाल प्रहरीकै भयो, सशस्त्र प्रहरीको, र यी राज्यको सैनिकदेखि लगाएर हरेक निकायमा पनि दलितहरूको उच्चतम अधिकृत लेभलमा ल्याउने नल्याउने कसरी परिवर्तन हुन्छ? त्यसरी तल्लो लेभलमा थिचेर राखिरहने अनि त्यो चाहिँ दलितहरूलाई यति कोटा छुट्याइएको छ भन्ने एउटा चाहिँ बाहिर विदेशीहरूलाई देखाउने मात्रै कुरा। अब बाहिर हामीले परिवर्तन गरेका छौँ, नेपालमा मानव अधिकारको एकदम रक्षा गरेका छौँ, दलित समुदायलाई समेटेका छौँ भनेर बाहिर युएनको रिपोर्टमा चाहिँ पठाउने, तर नेपालमा कति थिचोमिचो गरिरहेको छ। हरेक पछाडि परेका वर्गको लागि यो संविधान आयो, नयाँ संविधान सभाबाट कस्तो संविधान बन्छ दलित समुदायको लागि एकदम उत्सुक थियौँ क्या। तर उत्सुक यही संविधान बनाउन 8 वर्ष लाग्यो, दलित समुदायहरू आखिर 8 वर्षपछि पनि परिणाममुखी संविधान आएन।
अब निराश हुनुपर्ने अवस्था पनि छैन, धेरै खुसी हुनुपर्ने अवस्था पनि छैन, होइन?
र हामीलाई त के भयो भने अब कागलाई बेल पाक्यो हर्ष न बिस्मात भन्यो, बेल पाकेर कागले चाहिँ ठोङ्दाखेरि त्यो हड्डी जस्तो हुन्छ, होइन? अब बिस्मात पनि गुदी भेटाउँदैन।
गुदी भेटाउँदैन,
त्यस्तै दलित समुदाय।
अब गुदी भेटाउनलाई त तपाईँहरू जस्तो सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्ने दलित गैर सरकारी संस्था महासङ्घ जस्तो तपाईँहरू देशभरि चाहिँ तपाईँहरूको संयन्त्र छ, होइन? अब तपाईँहरू पनि त्यो भएका जुन अधिकारहरू छन्, कानुनहरू छन्, त्यसलाई कानुन बनाउनको लागि र भएका कुराहरूलाई कार्यान्वयन गर्नका लागि तपाईँहरूको अभियान चाहिँ अब के हुन्छ?
अब हामीले त यो संविधान पहिलो संविधान सभाको चुनावपछि नै राज्यको पुनर्संरचना आयोगदेखि लगाएर राज्यको पुनर्संरचना कसरी हुने त भन्ने हिसाबले गर्दाखेरि यो राज्यको सही बाँडफाँड गर्ने एउटा चाहिँ पहिचानको आधारमा, अर्को एउटा स्रोत साधनको आधारमा भन्ने जुन चाहिँ यो राज्य चाहिँ सङ्घीय राज्यलाई कसरी चाहिँ बाँडफाँड गर्ने त भन्ने कुरामा यसमा सबैको यहाँ धेरै कुरा गर्दा जनजातिहरूको बाहुल्यता भएको धेरै चाहिँ सङ्घीयताहरूको कुरा आयो। मधेसीहरूको एकदम एक प्रदेश एक मधेस भन्ने उहाँहरूको पनि कुरा आयो। जो पछाडि चाहिँ हजारौँ वर्षदेखि पछाडि परेको जुन दलित समुदाय उसको त सुनाइ नै छैन। हामीले पनि दलित समुदायको बाहुल्यता दलितै प्रदेश भनेर राख्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। हामी सधैँको लागि छुवाछुत र दास भएर बस्न चाहन्नौँ। त्यसले गर्दा दलितहरूको बाहुल्यता भएको भोलि उसको मुख्यमन्त्री बन्ने, उसको चाहिँ कर उठाउने चाहिँ राजस्व उठाउने चाहिँ क्षेत्र भएको दलित समुदायको पनि एउटा क्लस्टर चाहिँ एउटा चाहिँ बच्चा अरू चाहिँ हिमालयको नाममा राखौँ न त, उसले चुनाव जित्ने ठाउँमा राखे पनि कस्तो हुन्छ त्यो पनि एउटा। त्यसले गर्दा टुक्र्याउँदै दलितहरूलाई टुक्र्याउँदै जनजातिहरूलाई टुक्र्याउँदै त्यस्तो खालको चाहिँ अहिलेको सीमापन भएको छ। त्यसले गर्दा यसले गर्दा अझ राज्यले दलित समुदायको लागि राम्रो चाहिँ संविधान बनाएको भनेर म भन्न सक्दिनँ, किनभने निर्वाचन क्षेत्र सीमाङ्कन जुन राज्य चाहिँ सङ्घीय चाहिँ राज्यमा गइसकेको नेपाललाई त्यसमा पनि सीमा पनि त्यही तरिकाले गर्नु पर्थ्यो, किन हामीले सुझाव दिएका थियौँ त्यस अनुसार
भनेको यसलाई के भन्न सकिन्छ महासचिवज्यू, यसलाई चाहिँ हुँदै नभएको भन्न पनि सक्ने अवस्था छ र? त्यो छैन होला।
नहुनु मामा भन्दा काना मामा जाति भने यत्तिकै हो, होइन? तर अब यसले अग्रगामी नै यसले चाहिँ भोलि कानुन बनाउँदाखेरि फेरि चाहिँ त्यहाँ पनि सामन्तीहरूको सोच हुन्छ, होइन? मन्त्रालयमा सचिव
एउटा यसो भनौँ, कानुन बनाउँदाखेरि अलिकति फराकिलो सोच राखेर कानुन बन्यो भने दलित अधिकारका अधिकांश मुद्दाहरू चाहिँ समेटिएको भनेर मान्न सकिन्छ त्यति बेला।
नै यस्तो हो, कानुन बनाउँदाखेरि उसको चाहिँ आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र भन्न त अहिलेको संविधानले भनेको छ, तर भन्ने कुराहरू भने त्यसलाई कानुनबाट यतिसम्म दिने भने जस्तै एमबिबिएस पढ्ने डक्टरहरूको लागि दलितहरूको लागि चाहिँ 13% दिनलाई त राज्यलाई के समस्या छ र? केही समस्यै छैन। अब 13%का सबै दलितहरू त्यहाँ 13%मा त आउनु सक्दैन नि त, किनभने एउटा एमबिबिएस डक्टर पढ्न त्यही खालको क्षमता
त्यो त संविधानको व्याख्या अनुसार दिनै पर्यो नि, 14.2% दिनु परेन?
दिनु पर्यो। त्यसले गर्दा राज्यको हरेक निकायमा मैले भनेको त्यति चाहिँ पुलिसहरूमा भर्ती गरेर एक दुईजनालाई चाहिँ लोकसेवामा चाहिँ आयोगमा चाहिँ 9% दिएर पुग्दैन। त्यो भनेको एउटा क्षतिपूर्ति सहितको हामी त के भन्छौँ भने दलित समुदायलाई अहिलेसम्म पछाडि पारियो। त्यसले गर्दा 14%को सट्टा केही 5 वर्ष 10 वर्षलाई 28% दिँदा के राज्यलाई के घाटा लाग्छ त? यो समुदाय त्यो समुदाय अलि माथि उठ्छ नि त।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुदर्शन सुवेदी, अध्यक्ष अपाङ्ग महासंघ परिवार, तारानाथ दाहाल, अध्यक्ष फ्रिडम फोरम नेपाल परिवार, छत्रहरि कार्की, प्रबन्ध निर्देशक मिदास एजुकेसन प्रणाली परिवार, पदम सुन्दास, अध्यक्ष समता फाउन्डेसन परिवार, रमेश प्रसाद सिंह, महानिर्देशक शहरी विकास तथा भवन निर्माण विभाग परिवार, उत्तम कुमार तामाङ, जगदम्बा सहकारी संस्था लिमिटेड परिवार, किरण कडेल, प्रबन्ध निर्देशक संगीतकार तथा संगीत संयोजक प्रज्ञाश्वरी रेकर्ड्स प्रणाली।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मणिरत्न शाक्य, अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी महासंघ परिवार। शरद कुमार गौचन, अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासंघ परिवार। राजेन्द्र बराल, अध्यक्ष, नेपाल शैक्षिक परामर्श संघ परिवार। शर्मिला कार्की, अध्यक्ष, गैर सरकारी संस्था महासंघ परिवार। मेनुका थापा, अध्यक्ष, रक्षा नेपाल परिवार। सुरेश चन्द्र नेउपाने, महासचिव, नेपाल नेत्रहीन संघ परिवार। केपी अधिकारी, महासचिव, राष्ट्रिय बहिरा महासंघ परिवार। शरद शर्मा, अध्यक्ष, नेपाल प्लास्टिक उद्योग संघ परिवार। मिना शर्मा अधिकारी, अध्यक्ष, उद्यमी घर परिवार।
महासचिवज्यू, संविधान जारी भइसक्यो, तपाईँ हामी सबैले स्वागत गरिसकेका छौँ नयाँ संविधानको। धेरै कष्टकर अवस्थाबाट संविधान बनेको छ। संविधान पछि पनि हामीले भारतीय अघोषित नाकाबन्दीको शिकार भइरहेका छौँ आज हामी, होइन? यो अवस्थामा अब गर्नुपर्ने चाहिँ के हो?
अब एउटा कुरा त अब जुन संविधान जारी भएको छ, नेपाल युएनको एउटा असफल राष्ट्रबाट घोषणा हुनुबाट बचेको छ, त्यसको लागि हामी नेपालीहरूले गौरव गर्नुपर्छ, होइन? नेपालले भोलि चाहिँ एउटा असफल राष्ट्र घोषणा हुन्थ्यो, त्यसले आम नेपालीले एउटा संविधान पाएको छ। मैले अघि नै भनिसकेँ, जस्तै जितेका छौँ।
हामी सबै जितेका छौँ,
तर यसलाई टाढा यो संविधानलाई एउटा चाहिँ संविधान जारी भएकै आधारमा जुन भारतले हेपा प्रवृत्तिले नेपाललाई हेप्ने गरेको छ, यो अब म त के भन्छु भने यदि हामी स्वाभिमान नेपाली हो भने भारतको अगाडि हामी धेरै झुक्नु हुँदैन। यो सबै एक हुनुपर्छ। अहिले काङ्ग्रेस यसो बाहिर भएको देखिन्छ, एमाले चाहिँ माओवादी र लगायत अब चाहिँ राप्रपा नेपाल लगायत राप्रपाहरू र केही मधेसी दलहरू एक भएको देखिन्छ। तर एक भनेको सबै एक हुनुपर्छ क्या, किन अहिले राष्ट्र सङ्कटमा परेको छ। त्यसलाई यदि साँच्चै यो काङ्ग्रेसको प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा एउटा जारी भएको र संविधान हो भने काङ्ग्रेसले पनि यो संविधानलाई लागू गर्नु पऱ्यो नि त। म सरकारभन्दा बाहिर छु भनेर यदि काङ्ग्रेसले पनि चाहिँ यो संविधानलाई आफैले जारी गरेको, आफैले जन्माएको छोरालाई आफैले हत्या गर्नु त भएन। त्यसले त अरू राजनीतिक दलहरूले पनि हामी सरकारमा जितेर गएका हौँ भनेर अहमताको भूमिका गर्नु भएन। किन राष्ट्रलाई यस्तो अप्ठ्यारो परिस्थितिमा नाकाबन्दी भएर अब के अरे घर जाउँ भने तपाईँको चाहिँ गाडी चल्दैन, काठमाडौँमा बसौँ भने चाहिँ चुला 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 जल्दैन भने जस्तै त कति गाह्रो छ।
होइन, बडो
यहाँ त एकदम दुःखदायी अवस्था छ,
बडो कठिन छ। महासचिवज्यू, अब हामी अन्तिममा कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। यहाँले भन्न खोज्नु भएको विचार, भावना अथवा सिद्धान्त जे भए पनि राष्ट्रिय हितका लागि सबै एक ठाउँमा आउनुपर्छ, होइन त?
एकदम
तब मात्र हामी सबैको अधिकार सुनिश्चित हुन सक्छ। संविधान कार्यान्वयन भयो भने तपाईँले पनि अधिकार पाउनुहुन्छ, मैले पनि, आम सबैले जनताहरूले अधिकार पाउने अवस्था रहन्छ। त्यही हो निष्कर्ष।
एकदम। कानुन बनाएर मात्रै हुँदैन, संविधानको बुँदामा लेखेर मात्रै हुँदैन, राज्यको इच्छा शक्ति लगायत चाहिँ राजनीतिक दलको इच्छा शक्ति भयो भने नै नेपाल छुवाछुत मुक्त राष्ट्र हुन्छ। त्यसपछि नेपालको समग्र विकासमा अगाडि बढ्छ। राज्यको हरेक निकायमा दलितहरूको, पिछडिएको वर्गको महिलाहरूको प्रतिनिधित्व गरायो, एकदम समानुपातिक तरिकाले प्रतिनिधित्व गरायो भने मात्रै अगाडि नेपाल अगाडि बढ्न सक्छ।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारलाई धन्यवाद।
धन्यवाद। यहाँले पनि जुन मौका दिनुभयो, मैले चाहिँ एउटा टेलिभिजन मार्फत मैले चाहिँ मेरो कुराहरू राख्न पाएँ एउटा नेपाल राज्यभरि, त्यसको लागि यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ संविधानमा भएका दलित सम्बन्धी मुद्दा र समेट्न नसकेका कुराहरू र यो हुँदाहुँदै पनि संविधान जारी भइसकेको छ र संविधान पछाडिको परिवेश तपाईँ हामी सबैलाई अवगत छ। यो अवस्थामा आफ्ना व्यक्तिगत स्वार्थ, व्यक्तिगत विचार, वादभन्दा माथि उठेर राष्ट्रिय हित र राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि सबैजना उस्तै र उत्तिकै जोस, जाँगर र भावना, अझ सकारात्मक भावनाका साथ आयौँ भने हामी सबैको नेपाल साझा नेपाल बन्न सक्छ। यो भन्दै आजको यो कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। म शिव अधिकारी र विशेष सहयोगी रोशन दानी सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनी तथा रेडक्रस कर्मीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यस पावन अवसरले मानवताको क्षेत्रमा क्रियाशील रहन थप ऊर्जा मिलोस्। जय रेडक्रस।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं यातायात व्यवसायी, यातायात मजदुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपाली मात्रको महान चाड बडा दशैं 2072 ले यस संस्थाका सदस्य लगायत सम्पूर्ण आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगति लिइआओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै भर्खरै देशले प्राप्त गरेको नयाँ संविधान नेपाल र नेपालीको विकासको मूल आधार बनोस् भन्ने पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा यस वर्ल्डलिङ्क कम्युनिकेसन प्रणालीका समस्त ग्राहकवर्ग, कर्मचारी, शुभेच्छुक एवं समस्त देशभित्र र बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी 2072 को शुभ उपलक्ष्यमा सम्पूर्ण रेडक्रसका स्वयंसेवकज्यूहरू, कर्मचारी साथीहरू एवं समस्त दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेपालीहरूको महान पर्व दशैं 2072 सालको पावन पर्वमा म तपाईँहरू सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र बाहिर बस्ने सबैलाई चाहिँ यो विजयदशमीको मङ्गल कामना गर्न चाहन्छु र यसमा चाहिँ सबैको चाहिँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, फलोस् फुलोस्, सबैलाई चाहिँ राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रहरी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै राष्ट्रमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्न दुर्गा भवानीले हामी प्रहरीलाई शक्ति प्रदान गरून् भन्ने समेत कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा शुभेच्छकहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू साथै सिटी एक्सप्रेस मनी ट्रान्सफरका ग्राहकवर्गहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरू सबैलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विजयादशमीले उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उहाँहरूले चाहेको कुरा दुर्गा माताले पूर्ण गरून्, यही शुभकामना सम्पूर्ण हाम्रा ग्राहकवर्गहरूलाई व्यक्त गर्न चाहन्छु।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.